सरकारतर्फ भाषा विभागबाट र किराँत याक्थुङ चुम्लुङबाट याक्थुङ भाषाको संस्कृति र विकासको लागि आयोजना गरिएको 2 दिने राष्ट्रिय सम्मेलनमा सहभागीलाई आजको यस उद्घाटन समारोहमा सभाध्यक्षको आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। आजको लागि सविनय आमन्त्रण गर्दछु। यसैगरी कोशी प्रदेशका पूर्व प्रदेश प्रमुख प्रोफेसर डाक्टर गोविन्द तुम्बाहाङज्यूलाई पनि आसन ग्रहणको लागि सविनय आमन्त्रण गर्दछु।
हामीले देशलाई, राष्ट्रलाई समृद्ध बनाउनुपर्छ भने हरेक समुदायको समृद्धितिर पनि हामीले जानुपर्ने हाम्रो सोच हो, नम्बर 1। अनि नम्बर 2 मा हामी भन्दाखेरि के भन्छौँ भनेदेखि, यदि हामीले विकासतर्फ अगाडि बढ्नु छ भनेर चिप्लो बाटो, ठुल्ठुला घर मात्रै बनाएर पुग्दैन। हामीले त्यो समुदायको त्यो भाषा संस्कृतिलाई पनि हामीले प्रवर्धन गर्नुपर्ने हुन्छ। अनि हामीले त्यो क्रममा जाँदाखेरि, समुदायमा जाँदाखेरि हामीले अङ्ग्रेजी किन नपढ्ने, त्यसको लिङ्ग्विस्टिक क्यापिटल बढी हुन्छ, लिम्बू किन पढ्ने भनेर हामीलाई धेरै प्रश्नहरू आउने गर्छन्। र सायद आज र भोलि हामी यो कन्फरेन्समा चाहिँ तिनै प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। लिम्बू भाषा पढ्नु किन जरुरी छ, लिम्बू भाषालाई विश्वविद्यालयको पाठ्यक्रममा किन समावेश गर्नुपर्ने हो, यस्तै प्रश्नहरूको हाम्रा यो कन्फरेन्समा हुने दुईटा किनोट स्पिकर्सहरूले, चारजना प्लेनरी सेसन्सहरूमा अनि हाम्रा विद्यार्थीहरूले यो विगतको 6 महिनामा उहाँहरूले गर्नुभएको रिसर्चमा प्रस्तुत कार्यपत्रहरू आठवटा हुनेछन्। ती आठवटा कार्यपत्रहरूको सार चाहिँ त्यही हो, लिम्बू भाषा, संस्कृति अनि उहाँहरूको त्यो ज्ञानको परम्परा कस्तो छ, हामीहरूले किन पढ्नुपर्ने हुन्छ, यी कुराहरूको हामीले उत्तर खोज्ने प्रयास गर्नेछौँ। अनि काठमाडौँ विश्वविद्यालयको एउटै मात्र उद्देश्य, हामीले धेरै भाषाहरू, हाम्रो देशका भाषाहरू लोप भएर गएको देखेका छौँ। अनि अब 50 वर्षको अवधिमा कोही सानो नानी बाबुहरूले हामीलाई सोध्ला त्यतिखेर याक्थुङ भनेको के हो, त्यतिखेर हामीसँग जवाब नहुन सक्छ। र त्यो याक्थुङको परिभाषाको हामीले उहाँहरूलाई कसरी बुझाउनु पर्ने कुराहरू आजदेखि नै हामीले त्यो प्रश्नको उत्तर खोज्दै जानुपर्ने होला। हाम्रो सन्दर्भ चाहिँ त्यति नै मात्रै हो। हामीले हाम्रो संविधानमा पनि, संविधानको धारा 31 मा हामीले के भनेका छौँ भने हरेक बालबालिकाले आफ्नो भाषामा पढ्न पाउने अधिकार छ। तर धेरै हाम्रा जनजातिका, आदिवासीका भाषाहरूमा हाम्रो स्कुलहरूमा पढाइँदैन। अब हाम्रो अनुरोध चाहिँ यो समुदायबाट पनि त्यो पहल गर्नु हामीलाई आवश्यक छ। हामीले धेरै उत्साह पाएका छौँ, यत्रो धेरै मानिसहरू आउनुहुन्छ, यति धेरै हामीहरूलाई सहयोग हुन्छ भनेर हामीहरूले कल्पना पनि गरेका थियौँ 2 वर्ष अगाडि हामीले यो परिकल्पना गर्दाखेरि। तर आज हामी त्यो डिस्कोर्स चाहिँ हरेक याक्थुङको सदस्यहरूसँग पुगिसकेको हामीलाई अनुभूति भइरहेको छ। अझै हामी त्यो पुर्याउँ, त्यस क्षेत्रमा काम गरौँ। हजुरहरूको साथ हामीहरूलाई अझै पनि चाहिन्छ। हामी सँगै हातेमालो गरेर जाने हो। यस्तै यस्तै कुराहरूको उत्तर खोज्नको लागि यो आयोजना गरेको हो हामीले। हामीलाई चुम्लुङका साथीहरूले धेरै धेरै कुराहरू सिकाउनु भएको छ। हामी धेरै ज्ञानी भएर आएको जस्तो छौँ। हाम्रो चाहिँ एउटै उद्देश्य के भने, यदि हामीले एउटा समाजको निर्माण गर्नु छ भने त्यो समाजलाई चाहिँ हामीले त्यो समाजको ज्ञान परम्परालाई हामीले जहिले पनि रेस्पेक्ट गर्नुपर्ने हुन्छ। अनि त्यसैलाई हामीले आधार बनाएर हामी अहिले देशका विभिन्न समुदायहरूमा पुग्दैछौँ हामी। यो एउटा उदाहरण मात्रै हो। हामीले नेपाल भाषामा सुरु गऱ्यौँ। अहिले हामीसँग तामाङ भाषाका साथीहरू पनि जोडिनु भएको छ। तामाङ भाषाको एउटा ब्याच हामीसँग पार गरिसक्नु भएको छ। अब हामी अर्को ब्याचको एडमिसनमा आउने, त्यो उत्साह देख्दाखेरि अझै हामीले गर्न सक्ने रहेछौँ भन्ने हामीलाई लागेको छ। हामी गुरुङमा जाँदैछौँ, हामी मगरमा पनि जाँदैछौँ। अनि त्यसले गर्दाखेरि हामीले मैथिलीमा पनि सुरु गऱ्यौँ। त्यो उत्साह छ नि त्यो इन्डिजिनियस कम्युनिटिजमा, त्यसलाई हामीले धान्न सक्ने हो कि होइन, हामी कति काम गर्न सक्छौँ, तर त्यो कम्युनिटीको उत्साहलाई हामीले जति सक्दो हामीले सपोर्ट गर्ने हो। अनि आज हामी यो सुन्दर नगरीमा आएका छौँ। हामी कस्तुरी एकाडेमीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो आयोजकको तर्फबाट। उहाँहरूले यति राम्रो माया दिनुभयो, यति धेरै हामीलाई सजिलो पारिदिनु भयो। यस्ता कार्यक्रमहरू अरू अरू इन्स्टिट्युटले पनि गर्दै जाउन्। यति भन्दै मेरो यो छोटो विचारलाई मैले यहीँ टुङ्ग्याउन चाहेँ। धन्यवाद।
विशेष अतिथिको रूपमा उपस्थित हुनुभएका प्रदेश नम्बर 1 का पूर्व प्रदेश प्रमुख प्रा.डा. गोविन्द तुम्बाङज्यू, सेवारो अभिवादन गर्न चाहन्छु र यो दुई दिने कार्यक्रमको सफलताको म हार्दिक कामना पनि गर्न चाहन्छु। किराँत याक्थुङ चुम्लुङले 2046 सालमा स्थापना भएपछि यसको एउटा प्रमुख उद्देश्य नै हाम्रो लिम्बू मातृभाषाको संरक्षण, सम्वर्धन, विकासको लागि काम गर्ने भनेर अगाडि बढेको हो। सोही अनुरूप हामीले प्रारम्भकालमै लिम्बू भाषामा अनौपचारिक कक्षाहरू सञ्चालन गऱ्यौँ हामीले लिम्बुवान क्षेत्रमा। त्यस्तै गरेर औपचारिक शिक्षाको लागि हामीले पाठ्यक्रम निर्माणको लागि पनि हामीले काम गऱ्यौँ। एउटा खुसीको कुरा, त्यो पाठ्यक्रम निर्माणको क्रममा सहभागी हुने साथीहरू पनि यहाँनिर उपस्थित हुनुहुन्छ। र हामीले त्यतिखेर नै भाषाको विकासको लागि भनेर काठमाडौँमा विशेष गरेर एकाडेमी, त्यतिखेर यो एकाडेमी जुन थियो, त्यो एकाडेमीसँग मिलेर एकाडेमीको सहयोगमा हामीले सिक्किमदेखि विद्वानहरू बोलाएर, त्यस्तै गरेर नेपालका भाषाविदहरूसँग मिलेर हामीले त्यतिखेर यस्तो खालको गोष्ठी सङ्गोष्ठीहरू गरेका थियौँ। र त्यस्तो सङ्गोष्ठीको पेपरहरूको प्रकाशित सङ्गोष्ठी प्रकाशनहरू पनि अहिले उपलब्ध छ। र त्यही क्रममा हामीले यो भाषालाई विशेष गरेर अब सिक्किममा त अब युनिभर्सिटी लेभलमा मास्टर्स हुँदै अब अहिले PhD लेभलमा पढाइ हुने स्थिति सिर्जना भइरहेको, तर यता हामीले राज्यबाट जुन तरिकाले एउटा पाउनुपर्ने सहयोग हो, त्यो प्राप्त गर्न नसकिरहेको अवस्थामा जुन एउटा काठमाडौँ युनिभर्सिटीले लिम्बू मातृभाषालाई पठन पाठनको लागि चाहिँ एउटा हामीलाई सहयोग प्रदान गर्नुभएको छ, यो एउटा एकदमै खुसीको कुरा हो, प्रशंसनीय कुरा हो। र अब चाहिँ हामीले पनि बल्ल भन्ने मौका पायौँ कि हामी नेपालमा पनि युनिभर्सिटी लेभलमा हाम्रो यसको पढाइ सुरु भएको छ भनेर भन्ने मौका पायौँ। यसको लागि निसन्देह हाम्रा किराँत याक्थुङ चुम्लुङका पूर्व हाम्रो केन्द्रीय समिति र हाम्रो पूर्व केन्द्रीय अध्यक्ष, अहिले वर्तमान सल्लाहकार पनि हुनुहुन्छ, प्रेम येक्तेनज्यू, उहाँको निसन्देह निकै ठुलो भूमिका छ। एउटा माइलस्टोन खडा गर्नुभएको छ। यो माइलस्टोन खडा गर्नको लागि जुन एउटा टिमले ठुलो एउटा मद्दत, सहयोग गर्नुभएको छ, लाग्नु भएको छ, उहाँहरू सम्पूर्णलाई म सम्झन चाहन्छु। र अन्तमा म पुनः काठमाडौँ युनिभर्सिटीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै र यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, सभापतिज्यू, सम्पूर्णलाई, सल्लाहकारज्यूहरू, चुम्लुङकर्मीहरू, विद्यार्थीहरू सबैलाई, सम्पूर्णलाई म धन्यवाद ज्ञापन गर्दै पुनः यो कार्यक्रमको सफलताको कामना गर्दछु। सेवारो, धन्यवाद।
भाषा, संस्कार, संस्कृति र ज्ञान सम्बन्धीको दुई दिने गोष्ठी कार्यक्रम आयोजना गरिएको छ। यस कार्यक्रमका अध्यक्ष पूर्व मन्त्री आदरणीय अग्रज व्यक्तित्व रामकुमार लिम्बूज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका प्रमुख माननीय परशुराम खापुङज्यू, यसैगरी प्रदेशका संस्थापक प्रमुख गोविन्द तुम्बाङज्यू, प्रदेशका माननीय कमल जबेगीज्यू, किराँत याक्थुम चुम्लुङका केन्द्रीय पदाधिकारीज्यूहरू, यस किराँत याक्थुम चुम्लुङ नेपालका प्रदेशका पदाधिकारी, अन्य सदस्यज्यूहरू, यो कस्तुरी एकाडेमीका होस्ट जो राख्नुभएको छ, एकाडेमीका सञ्चालक, व्यवस्थापक, सम्पूर्ण यस एकाडेमीका परिवारजन, पत्रकार साथीहरू र यो दुई दिने भाषा प्रशिक्षण भनौँ, संस्कृति प्रशिक्षण भनौँ, ज्ञान सम्बन्धीको बहस भनौँ, यो कार्यक्रममा सरिक हुनुभएका लिम्बू समुदाय र बाहेकका पनि उपस्थित हुनुभएका सम्पूर्ण सहभागी महानुभावज्यूहरू, काठमाडौँ युनिभर्सिटीबाट पनि यो कार्यक्रमलाई थप प्लस गर्नको निम्ति उपस्थित हुनुभएका विभागका प्रमुख लगायत अन्य साथीहरू, पत्रकार साथीहरू, सबैमा म पालिकाहरूको तर्फबाट भन्नुभयो, पालिकाहरूको तर्फबाट सम्पूर्णमा नमस्कार, अभिवादन, सेवारो टक्र्याउन चाहन्छु। यो मैले धेरै बोल्नु छैन, मभन्दा धेरै दिग्गज अग्रज व्यक्तित्वजीहरू आज र भोलि भाषा, लिपि, संस्कृति र ज्ञानसँग सम्बन्धित, अझ लिम्बू जातिको ज्ञान, भाषा, लिपि र संस्कृति सम्बन्धी विज्ञहरू यहाँ उपस्थित हुनुभएको छ। म उहाँहरूभन्दा बाठो हुनु हुँदैन, किन विज्ञता जोसँग छ उहाँले नै विषयवस्तुलाई प्रष्ट पार्नुहुनेछ र प्रष्टीकरण उहाँले नै दिनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। यद्यपि म के भन्नु चाहन्छु भन्दाखेरि लिम्बू समुदायले आफ्नो भाषा, लिपि, संस्कृतिलाई जगेर्ना गर्नुपर्छ। त्यसको जगेर्ना मात्र होइन, वृद्धि विकास गर्नुपर्छ, पुस्ता हस्तान्तरण गर्नुपर्छ। त्यसका निम्ति यो आजको कन्फरेन्सले, यो दुई दिने कन्फरेन्सले एउटा नयाँ विषयवस्तुको उद्घाटन गर्छ भन्ने मैले विश्वास लिएको छु। यसका निम्ति काठमाडौँ युनिभर्सिटीलाई म विशेष विशेष गरेर म धन्यवाद दिन चाहन्छु। राज्यले लगानी गरेर यस्ता विषयवस्तुहरूलाई सम्मान गर्नुपर्ने हो, बाटो देखाउनु पर्ने हो, अगाडि बढाउन प्रेरित गर्नुपर्ने हो। अब संविधान, ऐन, कानुनमा अधिकारको कुरा लेखिदिएर मात्र हुँदैन, त्यसलाई कार्यान्वयन गर्ने विषयमा चाहिँ नि जुन ढङ्गको सपोर्ट, अङ्कलाई मतलब शब्द लेखिदिने, अङ्क नछोडिदिएपछि त्यसको कुनै अर्थ हुँदैन रहेछ। हेर्नुहोस्, त्यो नपुगेपछि कति समस्याहरू भइरहेको सन्दर्भमा हामीले अधिकार लेखिदियौँ, भाषा, लिपि, संस्कार, संस्कृतिको बारेमा चाहिँ यो संविधानमा लेखिया छ, धारा दफामा यो लेखिया छ भन्छ, अनि कार्यान्वयनको तहमा जाँदाखेरि त्यसलाई कार्यान्वयन गर्ने मूल चिज चाहिँ नभइसकेपछि के हुन्छ भन्दाखेरि त्यसले परिणाम निकाल्दैन। त्यसले गर्दाखेरि राज्यको कुरा एका पाटो भयो, त राज्यको त्यो कुरालाई अब युनिभर्सिटीले आफ्नो कार्यक्रममा राखेर जुन ढङ्गको चाहिँ नि यो कार्यक्रम पूर्व अझ लिम्बू समुदायको सघन बसोबास भएको, मूल बसोबास भएको क्षेत्रमा यो कार्यक्रमको आयोजना गरेर राज्यलाई पनि पाठ सिकाएको छ, लिम्बू समुदायलाई पनि एउटा सन्देश दिएको छ भन्ने मैले अनुभूति गरेको छ। र यसका निम्ति म अघि पनि मैले भने, यो काठमाडौँ युनिभर्सिटीलाई म विशेष विशेष गरेर धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई सभ्य, भव्य र अझ व्यवस्थित बनाउनको निम्ति सरोकारवालाहरू सबैलाई जोडेर यो कार्यक्रमलाई भव्यता बनाउनु हुने आयोजक टिम, किराँत याक्थुङ चुम्लुङको प्रदेश समिति, अब जिल्ला समिति लगायत सबै समितिहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो 2 दिन भव्य रूपमा छलफल होस्, बहस होस्, सभ्य रूपमा छलफल बहस होस्, यसले एउटा नयाँ तरङ्ग लिम्बू समुदायमा पैदा गरोस्। ज्ञानको खोजी गर्ने, भाषा लिपिलाई संरक्षण गर्ने, संस्कृतिलाई बचाउने एउटा प्रेरणा, उत्प्रेरणा प्रदान गरोस् यो कन्फरेन्सले भन्ने म आशा र अपेक्षासहित यो कार्यक्रम हामीलाई निम्ता गर्नुभयो, म आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। अब मैले यस्तो कुरा त गरेँ, अर्कालाई औँला देखाउनु त सहिलो हुन्छ। अब तपाईँ पनि, तँ पनि चाहिँ नि एउटा तहको सरकार प्रमुखै होस्, तैँले चाहिँ के गरिस् भनेर फेरि प्रश्न गर्नुहोला। मैले मेरो ठाउँबाट, मेरो तहबाट भाषा, लिपि, संस्कार, संस्कृति संरक्षण गर्नको निम्ति अक्षरमा मात्र होइन, अङ्कमा पनि सम्बोधन गर्दै आएको छौँ र यो कुरा निरन्तर रहने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। किन भन्दाखेरि हामीले अघि पनि भने, नीति तथा कार्यक्रममा पढ्ने, त्यो नीति तथा पढेका कुराहरू कार्यान्वयन गर्ने अङ्क भएन भने त्यसले परिणाम निकाल्दैन भन्ने कुरो धेरै राम्रो गरी हेक्का हामीलाई पनि छ। त्यसैले गर्दा भाषा, लिपि, संस्कार, संस्कृतिहरू बचाउनको निम्ति संविधानले प्रदान गरेको अधिकारलाई ग्यारेन्टी गरेर कार्यान्वयन गराउनका निम्ति मेरो तहबाट, मेरो तर्फबाट म मेरो भूमिका निर्वाह गर्ने प्रतिबद्धतासहित सबै पालिकाहरूले पनि यो संविधानका कुराहरूलाई व्यवहार तथा कार्यान्वयन गरेर देखाउन पनि म अनुरोध गर्दै यो कार्यक्रममा सहभागी सम्पूर्ण विभिन्न क्षेत्रबाट आउनुभएका चाहिँ नि अग्रज व्यक्तित्वहरूलाई धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको शुभकामनासहित मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, सेवारो।
कार्यक्रमका सञ्चालकज्यू, यो आनि याक्थुङ पान अथवा याक्थुङ लिपिको सन्दर्भलाई लिएर काठमाडौँ विश्वविद्यालय र यो कस्तुरी एकेडेमी र किराँत याक्थुङ चुम्लुङ केन्द्रीय कार्य समितिको आयोजनामा 2 दिने अभिमुखीकरण भनौँ, अभिलेखीकरण भनौँ या यो कार्यक्रमको अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष पूर्व मन्त्री रामकुमार मिन्याङ्बुज्यू, आजका प्रमुख अतिथि प्रदेश प्रमुख परशुराम खापुङज्यू, निवर्तमान प्रदेश प्रमुख प्राध्यापक गोविन्द तुम्याङज्यू र यो मञ्चमा विभिन्न सङ्घ संस्था र विभिन्न कार्यालयबाट प्रतिनिधित्व गर्नुहुने मेरा आदरणीय अग्रज मान्यवरज्यूहरू र यो 2 दिने कार्यक्रमलाई सफलताका साथ सम्पन्न गर्न उपस्थित हुनुभएका हाम्रा आनि याक्थुङ सवाचेली फुनुसा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई प्रदेश नम्बर 1 को प्रदेश सभा सदस्य तथा पाँचथर जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभासदको तर्फबाट यहाँहरूलाई यरिक यरिक नोगेन आसेवारो। आज म अत्यन्तै गौरवान्वित भएको छु, जो मैले मेरो परिकल्पनाभन्दा बाहिर गएर अझ बढी यो कार्यक्रम, बढी रूपमा चाहिँ यो कार्यक्रम सञ्चालन हुन गइरहेको छ। यो मानेमा र म याक्थुङको एउटा सन्तति हुनको कारणले पनि म अत्यन्तै खुसी भएको छु। समय र परिस्थितिको वेगसँगै हामीले परिवर्तन हुनुपर्छ। हामी याक्थुङहरू, हामीलाई साह्रै नीच व्यवहार भएका र आफ्नो पहिचान बिर्सिँदै गइरहेका, हिँडिरहेका भन्ने जस्ता झन्डै झन्डै त्यस्तो संज्ञा, त्यस्तो उपनामहरू दिने पनि समाजमा पाइएको छ। त्यसैले यस्ता विकृति विसङ्गतिहरूलाई चिर्नको निमित्त पनि जुन काठमाडौँ विश्वविद्यालयले को भाषा विभागले जुन हामी याक्थुङहरूको श्रीजङ्घा लिपि अथवा याक्थुङ लिपिलाई मास्टर तहसम्म भाषा शिक्षण गराउने जुन पाठ्यक्रम विभिन्न कठिनाइका बावजुद तयार गर्दै त्यहाँ पठन पाठनको प्रक्रिया अगाडि बढाइदिनु भएको छ। म आम याक्थुङहरूको तर्फबाट काठमाडौँ विश्वविद्यालयका भाषा विभागका प्रमुख टीका पौडेलज्यूलाई विशेष विशेष धन्यवाद एवं यरिक यरिक नुगेन भन्न चाहन्छु। हामी एक खालले भन्ने हो भने हामी याक्थुङहरूको हिँडाइ झन्डै झन्डै कागको हिँडाइ जस्तो भएको छ। कागको हिँडाइ कस्तो हुन्छ? आदाङबा आदाङमाले हेर्नुभयो होला, आफ्नो हिँडाइ पनि बिर्सियो, अर्काको हिँडाइ सिक्दा सिक्दै आफ्नो हिँडाइ बिर्स्यो, अन्तिममा अर्कोको त्यो सिकेको हिँडाइ पनि बिर्स्यो, आफ्नो पनि बिर्स्यो। अनि ऊ के गर्छ? एक ठाउँबाट अर्को ठाउँ हिँड्दा फुत्त उफ्रेर जान्छ। पहिले उसको हिँडाइ बिर्स्यो। हाँस पोखरीमा पौडिँदै गरेको माथि रुखमा बसेको कागले राम्ररी देख्यो, हेऱ्यो, उसलाई पनि त्यो पौडिने इच्छा लाग्यो। जब त्यो हाँस पोखरीदेखि बाहिर निस्केर हिँड्यो, हाँसको हिँडाइ त बडो गजब छ, ढल्किँदै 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 हिँड्छ। कागलाई पनि त्यही हिँडाइ हिँड्नु उसलाई इच्छा लाग्यो। काग पनि त्यो हाँसको पछि लागेर हाँस जसरी हिँड्छ त्यसरी ढल्किँदै ढल्किँदै हिँड्यो। अब हाँस घरभित्र पसिगयो, अब उसको गुँडमा पस्यो, घरमा पस्यो, त्यहाँ त काग जानु भएन। अब त्यहाँबाट उडेर रुखमा गयो अनि सम्झ्यो। के सम्झ्यो भन्दाखेरि मैले त्यो बिर्सेँ कि के गरेर फुत्त उडेर भुइँमा बस्यो अनि एकछिन हाँस जस्तो हिँड्न थाल्यो। पहिले उसको कागको ओरिजिनल हिँडाइ के थियो त्यो पनि बिर्स्यो, अब हाँसको हिँडाइ पनि बिर्स्यो। अनि ऊ के गर्छ? एक ठाउँदेखि अर्को ठाउँ फुत्त फुत्त उफ्रिँदै हिँड्ने गर्छ। हामी याक्थुङहरू झन्डै झन्डै त्यो ठाउँमा पो पुग्न खोजेका थियौँ कि, तर समय परिस्थितिले र संयोगले हाम्रो याक्थुङ अनि पानलाई जुन किसिमले अगाडि सार्नु भएको छ त्यो अत्यन्तै राम्रो पक्ष रहेको छ। हामी जब जब याक्थुङहरू कोरा कागजमा, नारामा, हरेक कुरामा अग्रपन्थीमा रहन्छौँ, तर साँच्चै परेको बेलामा हामी कता कता रुमलिन्छौँ अनि हामी बिर्सिन्छौँ। जस्तो किराँत सभ्यता, किराँत सभ्यतामा हुर्किएका आम नेपालीहरूले यो 1 नम्बर प्रदेशको नामाकरण गर्ने बेलामा हाम्रो याक्थुङ साथीहरू रुमलिएर बाटो लाग्नुभयो, जसको फलस्वरूप अहिले यो हाम्रो किराँतको नाम निशानै रहेको छ। अब यो विषयमा को कसले के के गरे त्यो आफै म गरौँ। र मेरो विनम्र अनुरोध के हो भने हामीले हाम्रो याक्थुङहरूले हाम्रो पहिचान बिर्स्यौँ भने, हामीले दौरा सुरुवाल लाएनौँ भने, हाम्रा चेली आमाहरूले बुनेका छिटको साडी, खाँडीको कपडा, ढाका पोथङहरू लाउनु छोडे भने, हामीले खाँडीका दौरा सुरुवाल लाउनु, टोपी लाउनु बिर्स्यौँ भने अनि हाम्रा हिजोका परम्परा अनुसार थेबा सम्माङ युमा सम्मान माङ्गोमा गर्नु यी आदि इत्यादि हामीले बिर्स्यौँ भने हाम्रो भावी सन्ततिले सबै बिर्सेर जान्छन् अनि कागको हिँडाइ जस्तो हुन्छ। अहिले मुख्य समस्या के छ भने हाम्रो भाषा, म याक्थुङ, म चबेगुको छोरा, अब बडो अप्ठ्यारो छ। यथार्थ कुरा मैले भन्नुपर्दा मेरा दुई भाइ छोरा र दुई बहिनी छोरीहरू छन्। अनि पान हाम्रो लिम्बू भाषा, हाम्रो भाषा भनेको बिल्कुल जान्दैन, नढाँटी भन्छु म। त्यसको एउटा कारण छ। मैले इन्टरकास्ट म्यारेज गरेँ, बिहे गरेँ। मेरो श्रीमती राई, म लिम्बू। अब राई कुरा बोल्यो मेरो श्रीमतीले भने म बुझ्दिनँ, अब मैले बोलेको मेरो श्रीमतीले बुझ्दैन। अनि न लिम्बू भाषा जानियो न राई भाषा नै जानियो। अब त्यो छोराछोरी चाहिँ हामीले बोलेको हेऱ्यो भने हेरेको हेरेकै एक यसो यस्तो हेरिबस्छ। अब परिस्थिति यस्तो छ। इन्टरकास्ट म्यारेज गर्दा त सन्तान राम्रो हुन्छ अरे, के अरे हाइब्रिड हुन्छ अरे, के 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 आदि इत्यादि। त्यो परम्पराले पनि हाम्रो भाषालाई अलिकति असर पुगेको मैले महसुस गरेको छु। तर अग्रज विद्वत वर्गहरूले, विद्वान वर्गहरूले जुन किसिमको अथक प्रयास गरेर, विशेष गरी किराँत याक्थुम चुम्लुङले का निवर्तमान अध्यक्ष लगायत त्यो कार्य समितिहरूले र वर्तमान कार्य समिति लगायत हाम्रा याक्थुङ विद्वानहरूले जुन अहोरात्र खटेर हाम्रा पाठ्यक्रमहरू, हाम्रा लेखहरू, रचनाहरू, हाम्रा शास्त्रहरू, सामाजिक मुन्दुमहरू, त्यस्तै गरी धेरै मुन्दुमहरू छन् हाम्रा सबै, जस्तो सामाजिक मुन्दुम, चम्जिक मुन्दुम, थुक्साय मुन्दुम, होइन, यी भनौँ न तन्त्रशास्त्र, भौतिक शास्त्र, वन विज्ञान शास्त्र, यी सबै शास्त्रहरू छन्। त्यो क्षणिक एकछिनमा हुँदैन। त्यसैले गहन यो 2 दिनसम्म तपाईहरूलाई म अग्रिम के शुभकामना दिउँ भने गहन छलफल गर्नुहोस्। हाम्रो बानी के छ भने तपाईहरूले गरेको कुरा एकदम ठिक छ, म के गर्नुपर्छ, कहाँ सही गर्नुपर्छ गरिदिन्छु, तर मेरो हतार छ, त्यहाँ पुगेर आउनुहुन्छ। यसले गर्दाखेरि त्यो नगरेर यो 2 दिनसम्म तपाईहरू गहन छलफल गर्नुहोस्। हाम्रो सामाजिक मुन्दुमले के भन्छ, चम्जिक मुन्दुमले के भन्छ, थुक्साप मुन्दुमले के भन्छ, त्यस्तै चुसिक मुन्दुमले के भनेको छ, त्यस्तै गरी थिम्जिक मुन्दुममा के उल्लेख भएको, यस्ता गहन, यस्ता शास्त्रहरूमा तपाईहरूले गहन छलफल गर्नुहुनेछ। यो गहन छलफलका साथ तपाईहरूले एउटा निचोड निकाल्नुहुनेछ र हाम्रो काठमाडौँ विश्वविद्यालय अन्तर्गत भाषा शास्त्रलाई स्नातकोत्तर डिग्री तहदेखि लगेर पिएचडीसम्म गर्ने त्यो कोर्स सिलेबसहरू तपाईहरूले तयार गर्नु सक्नुहुनेछ। त्यो निष्कर्ष निकाल्नुहोस् भन्ने म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र एउटा जाँदा जाँदै एउटा हाम्रो भर्खर भर्खर हामी बिचमा भनौँ कुरा नमिलेर हो या हामी धेरै हाइलाइट हुनलाई हो कि किन हो, हाम्रो एउटा भर्खर एउटा सञ्जाल सञ्चार माध्यममा सञ्जालहरूमा देखेको छु, बुढा सुब्बा, यो हाम्रो विजयपुर डाँडामा बुढा सुब्बामा एउटा विवादित विषयहरू उठेको मैले देखेको छु, सञ्जालमा देखेको छु। म एउटा के सुझाव दिन चाहन्छु भने त्यो बुढा सुब्बा बुढा सुब्बा नै रहोस्, मेरो सल्लाह मात्र, त्यो बुढा सुब्बा बुढा सुब्बा मात्रै रहोस्। त्यहाँनिर सिलम सागमा राखे पनि बुढा सुब्बा नै हो, चिन्डो राखे पनि बुढा सुब्बा नै हो। त्यो बिचमा हामी बिचमा र शासन गर अथवा के के त्यहाँ खेलहरू खेल सुरु भएको छ, यस कुरालाई चाहिँ मैले एउटा सल्लाहको रूपमा, मेरो व्यक्तिगत सल्लाह फेरि यो सल्लाहको रूपमा त्यहाँ चिन्डो पनि नझुन्ड्याइयोस्, त्यहाँ सिलाम साकमा पनि नराखियोस्, विवादरहित बुढा सुब्बाको आराधना गरौँ, मैले यो सुझाव राखेँ। अन्त्यमा आदरणीय अग्रज व्यक्तित्वहरू, विद्वान वर्गहरू, हाम्रा दिदीबहिनीहरू अत्यन्तै हर्ष उल्लासका साथ यो दुई दिने कार्यक्रममा भेला हुनुभएको छ। यहाँहरूको यो दुई दिने अन्तर्क्रिया कार्यक्रमले राम्रो प्रगतिको ठोस निर्णय अगाडि बढेर जाओस्। निर्विवाद रूपमा, तर्कको रूपमा तर्क निस्किन्छन्, हरेक निस्किन्छन्, त्यो तर्क निकाल्नु पनि राम्रो हो। कुनै पनि राम्रो र असल काम सुरुमा असम्भव देखिन्छ, त्यहाँ तर्क हुन्छ, वितर्क हुन्छ, तर अन्तिममा सबै यो गोष्ठीले सर्वसम्मत भाषा सम्बन्धी निर्णय गरेर जाओस्, लानुहोस्। यही शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। हवस्, सेवारो नगरी।
यस सभाका सभापति पूर्व मन्त्री आदरणीय रामकुमार सुब्बाज्यू, कोशी प्रदेशका प्रमुख माननीय परशुराम खापुङज्यू, हाम्रो प्रदेश सभाका मान्य सभासदज्यू र धरान नगर उपमहानगरपालिकाका कार्यवाहक मेयरज्यू र यो काठमाडौँ विश्वविद्यालय विभागका अध्यक्ष डाक्टर टीकाराम पौडेलज्यू र विशेषज्ञको रूपमा आउनुभएका हाम्रो अमेरिकी कोलम्बिया युनिभर्सिटीका सहप्राध्यापक डाक्टर प्रेम फ्याक्ज्यू र याक्थुङ चुम्लुङका वर्तमान र पूर्व केन्द्रीय तथा जिल्ला पदाधिकारीहरू र यस दुई दिने यो गोष्ठीमा भाग लिन आउनुभएका सहभागी मित्रहरू, यो मानिसको पहिचान भन्ने कुरा एउटा शारीरिक बनौटले दिन्छ, तर यो मात्रै पूर्ण होइन रहेछ। हामी यो अरुण, पश्चिममा अरुण र पूर्वमा मेची बिचको यो 9 जिल्लामा छरिएर बसोबास गरेका नेपाल लिम्बू जाति र अब हाम्रो शारीरिक बनौटले एक प्रकारको परिचय दिन्छ र हामीहरू विश्वका विभिन्न ठाउँमा पनि छरिएर बसेका छौँ। तर कति बेला झुकिन्छौँ भने हामी र हाम्रो अनुहार र चिनिया अनुहार छुट्याउन, हाम्रो अनुहार र जापानी अनुहार छुट्याउन, कोरियाली अनुहार छुट्याउन बहुत गाह्रो पर्दो रहेछ। त्यस बेला छुट्याउने एउटा पहिचानको दह्रो माध्यम भनेको के हो भने त्यो भाषा हो। त्यसैले हाम्रो शारीरिक बनौटलाई हाम्रो भाषाले सपोर्ट गरेन भने हाम्रो पहिचान झल्किन सक्दैन, त्यो पहिचान कायम हुन सक्दैन। त्यसैले म सबै दाजुभाइहरूलाई यो पहिचानलाई जोगाउनको निम्ति हामीले हाम्रो भाषा बचाउनमा जोड दिनुपर्छ भन्ने कुरा यहाँ अनुरोध गर्न चाहन्छु। अब कुरा के रह्यो भने भाषा जोगाउने कुरा सरकारले चाहेर मात्रै या कुनै सङ्घ संस्था, कुनै विशेषज्ञहरू, तपाईँ भाषा विज्ञानका के अरे प्राध्यापक हुनुहुन्छ, तपाईँहरू विशेषज्ञ हुनुहुन्छ, तपाईंहरूले चाहेर मात्रै हुँदैन, जबसम्म त्यो समुदाय त्यो भाषा सिक्नको निम्ति तत्पर हुँदैन तबसम्म चाहिँ त्यो भाषाको विकास हुन ज्यादै गाह्रो छ। हामीले मातृभाषामा आधारित बहुभाषा के भयो? बहुभाषा, मातृभाषामा आधारित बहुभाषीय शिक्षा प्रणाली भएको ठाउँमा पनि हेऱ्यौँ। अहिलेको चुनौती के छ त? हाम्रो लिम्बू समुदायले लिम्बू भाषा सिक्नु पर्दा मुख्य चुनौती के? पहिलो नम्बरको उत्तर के आउँछ भने यो लिम्बू भाषा पढेर यो जानेर हुन्छ के? के पाइन्छ? अङ्ग्रेजी भाषा चाहिँ के अरे पढो जानो भने के गर्न सकिन्छ? जागिर पाउन सकिन्छ। नेपाली भाषा पढ्ने भयो जान्ने भयो भने के पाइन्छ त? जागिर पाइन्छ। त तपाईँ हामीले हेरिराखेका छौँ, कोरिया भाषा 2 महिनामा ऊ सिक्छ, जोड लगाएर सिक्छ। किन सिक्छ त भन्दाखेरि ऊ त्यसबाट अवसर प्राप्त गर्छ। यस्तो किसिमको अवसर लिम्बू भाषा सिक्दा नहुने कारणले गर्दा आज लिम्बू समुदायले आफ्नो मातृभाषाको विकासमा पठन पाठनमा ठुलो चाहिँ के अरे चुनौती भोग्नु परेको छ। त अब यो त कलाको विषय, संस्कृतिको विषय, भाषाको विषय पैसा अकस्मात आउने विषय होइन। तपाईँले कविता लेख्नुहुन्छ, त्यो कविताले तपाईँलाई पैसा दिने होइन। यो त के हो त, मान्छेले आफ्नो कला प्रदर्शन गर्ने एउटा शौकको रूपमा, एउटा उसको रूपमा लिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो खालको भावना हामीले जागृत गर्न सक्नु पर्दछ। र अब यो लिम्बू भाषामा के भएको छ, पाठ्यक्रम पनि निर्माण भएका छन्। हाम्रो अमर तुम्याङजी त्यसमा चाहिँ सुरुदेखि नै लागि पर्नुभएको मलाई मेरो जानकारीमा छ। त्यस्तै अरू अरू पनि त्यहाँ प्रेम एकतेनजीहरू हुनुभयो, अब उहाँहरू लागि पर्नु भएको छ। त्यस कारणले म के भन्न चाहन्छु भनेदेखि अब यसको निम्ति हामीले पहिलो कुरो त के हो भने हामी आफै नै त्यसको निम्ति उदाहरण भएर लाग्नुपर्छ लिम्बू भाषा सिक्नको निम्ति। अघि एकजना मान्यज्यूले भन्नुभयो, उहाँको के भयो त, बिहेमा राईसँग बिहे भयो अनि बन्द भयो भन्ने होइन। त्यो कम्युनिटीले पेल्दै आएपछि त के हुन्छ भने लिम्बू गाउँमा हिजो आज भाइरल भएको देख्नु हुन्छ नि त, एउटा बाहुन त लिम्बू भन्दा दह्रो गरी बोल्छ त हौ लिम्बू भाषा। तपाईँको पान्थरमा प्रकाश अधिकारी भन्ने मान्छे छ, जोड लिम्बू कुरा म सक्दिनँ, म त छत्तरे लिम्बू हो, छत्तरे कुरा मात्रै जान्दछु है। पान्थरेमा त्यो कस्तो राम्रो बोल्छ, एउटा चाहिँ जो के अरे महिला आउँछ त भिडियोमा राम्रै पाल्लाम गाएर चाहिँ धुमधाम छ। त्यस कारणले गर्दाखेरि कम्युनिटीले त्यो त्यहाँ बोल्ने हरेक गर्ने भयो भनेदेखि त्यो भएर जान्छ। र अर्को समस्या अब म भन्छु, लिम्बू भाषा आयो, पढाउनु पर्ने भयो, तर यी मातृभाषीहरू के सक्षम त्यसको निम्ति छैनन्। अब त्यो उत्पादन गर्नको निम्ति अब यो काठमाडौँ विश्वविद्यालयले यो महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने मलाई विश्वास लागेको छ। र यो 2 दिने गोष्ठीले यस्तो म्यान पावर जनशक्ति उत्पादन गर्नको निम्ति यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ। र यस्तो प्रकारको कार्यक्रम यो गर्दै जानेछ भन्ने कुरा यसले पहिला तामाङ भाषाको सवालमा पनि कार्य गरिसकेको हुनाले मलाई यसमा पुरा विश्वास छ। र अन्त्यमा म यो 2 दिने जुन सङ्गोष्ठी हो, गोष्ठी हो, यो सफलता साथ सम्पन्न होस् यसको निम्ति शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
यो काठमाडौँ विश्वविद्यालयको आयोजना र किराँत याक्थुङ चुम्लुङको सहआयोजनामा आज भइरहेको दुई दिने राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा
यो भव्य समारोहका आदरणीय सभाध्यक्ष, जो पूर्व मन्त्री पनि हुनुहुन्छ रामकुमार सुब्बाजी, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका प्रदेश 1का संस्थापक प्रदेश प्रमुखज्यू, प्रदेश सभाका मान्य सदस्य जो उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ, कार्यक्रममा उपस्थित हुनुभएका काठमाडौँ युनिभर्सिटीका प्रतिनिधित्व गर्नुहुने विद्वानहरू, याक्थुङ चुम्लुङका सङ्घीय लगायत विभिन्न तहका पदाधिकारी तथा सदस्यहरू, कलाकारहरू, सञ्चारकर्मीहरू, सुरक्षाकर्मीहरू र कार्यक्रमलाई सफल पार्नको निमित्त सहभागी तमाम महिला तथा सज्जनवृन्द, काठमाडौँ युनिभर्सिटी र किराँत याक्थुङ चुम्लुङको संयुक्त आयोजनामा भइरहेको यो ऐतिहासिक भन्छु म, ऐतिहासिक कार्यक्रमलाई कस्तुरी इन्स्टिट्युसनले होस्ट गरेको छ। तपाईँहरू आयोजक र होस्टलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले असाध्यै सामूहिक र मुलुकको अहिलेको सन्दर्भमा अत्यन्तै महत्त्व राख्ने, दूरगामी महत्त्व राख्ने कार्यक्रमको आयोजना गर्नुभएको छ। यस्तो भव्य कार्यक्रममा तपाईँहरूले मलाई प्रमुख अतिथिको हैसियतमा यहाँ सहभागी हुने मौका दिनुभएको छ। हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब यो जुन भाषा, संस्कृति, सभ्यताको विषयमा दुई दिने तपाईँहरूको कार्यक्रम हुँदैछ, यसको सफलताबाट झट्ट हेर्दा एउटा समुदाय जस्तो देखिए पनि मुलुकलाई एकतामा सुदृढ गराउन ठुलो योगदान दिनेछ भन्ने मैले आशा गरेको छु। मानव जातिको सृष्टि चाहिँ लगभग 1 लाख वर्ष अघि अफ्रिकामा होमो सेपियन्स स्पेसिसबाट भएको भन्ने वैज्ञानिकहरूको अहिलेसम्म सहमत छ। त्यही क्रममा एउटा जातिको रूपमा याक्थुङ लिम्बू हामी हौँ र अहिले अघि कुरा उठिसकेको छ, यो भाषा, संस्कृति र सभ्यतालाई अझ सुदृढ, सशक्त
बनाउनको निमित्त आज जो प्रयत्न भइरहेको छ, यो प्रयत्नलाई म हृदयदेखि नै खुसी व्यक्त गर्न चाहन्छु। अब पछिल्लो पटक म छोटकरीमा आउँछु। पोलिटिकल, इकोनोमिकल र यो सोसियल अवस्थाले गर्दा बसाइसराई सर्ने क्रममा लिम्बू जाति पनि हिजोभन्दा अलिक फरक परिस्थितिबाट गुज्रिरहेको छ। नेपालमा पहाड वा तराईमा बसोबास गर्ने जात जातिहरू हिजोसम्म एउटा क्लस्टरको रूपमा रहेका थिए। क्लस्टरको रूपमा रहेपछि त्यो विषय, त्यो भाषाले सजिलै बोलीचालीमा प्रयोग गर्न सक्दो रहेछ। त्यो क्लस्टरको रूपमा रहँदा चाहे तामाङ एक ग्रुपमा बसोस्, लिम्बू एक ग्रुपमा, राई र त्यहाँ खस आर्य पनि भए पनि त्यहाँनिर के भने क्लस्टर भएको हुनाले त्यो भाषालाई सजिलैसँग आउने जेनेरेसनले सिक्थे। आज त्यहाँ समस्या भएको छ। अघि कुरा उठ्यो, हिजो मेरो पुस्तासम्मले भेट्दा जोइन्ट फ्यामिली, संयुक्त परिवार हुन्थ्यो र छरछिमेक क्लस्टरको रूपमा बसेका हुन्थ्यो। त्यसै कारण त्यहाँ जन्मिने सन्तानले मदर टङ, मातृभाषा अथवा फर्स्ट ल्याङ्ग्वेज कसैले सिकाउनु पर्दैन थियो, आफै सिक्थ्यो। र हुँदाहुँदै अघि यहाँ दुईजना वक्ताले भन्नुभयो, परिवारमै अहिले एउटा भाषाको दृष्टिकोणले त्यसलाई के शब्द प्रयोग गर्नुपर्छ म जान्दिनँ, कन्ट्राडिक्सन अथवा डिफिकल्टिज, समस्या आएको छ। त्यसले गर्दा पछिल्लो जेनेरेसनलाई कठिन हुँदै गएको छ। हिजो के थियो, पाँच थरको एउटा चाहिँ नि ब्राह्मणले लिम्बू कुरा बोले जस्तै म सानो हुँदा मेरो घरमा आएर बाजेसँग छेउछाउका गुरागाई भट्टराईहरू फरर लिम्बू कुरा सबै बोल्थे। आज परिवारकै बच्चा बोल्न सक्ने स्थिति छैन। त्यसैले परिवारलाई सबभन्दा पहिलो प्राथमिक स्कुलको रूपमा मानेका छन्। फर्स्ट प्राइमरी स्कुल चाहिँ परिवार हो र भाषालाई नै language as a means of communication पनि भन्ने गरेका छन्। अब त्यहाँ समस्या भइराखेको छ। यो समस्याहरूलाई कसरी सुल्ट्याउने, कसरी समाधान गर्ने भन्ने विषय मलाई लाग्छ यो दुई दिने छलफलबाट गहन छलफल हुनेछ भन्ने मैले आशा गरेको छु। निश्चय नै तपाईँहरूले त्यसबाट राम्रो निचोड निकाल्नुहुनेछ। अब त्यसैले मैले जुन संयुक्त परिवार, हिजो बाजे बोजू काका काकी बाबु आमा भाइ भतिजा फुपू जम्मै हुन्थे, आज त्यो परिवार परिस्थितिवश इन्डिभिजुअल हुन गएको छ र परिवारभित्र वैवाहिक कारणबाट अप्ठ्यारो पर्न थालेको छ भाषाको दृष्टिकोणले। यी चाहिँ चुनौती हुन् र यी चुनौतीहरूलाई हामीले कसरी पार लाउने, निश्चय नै तपाईँहरू जस्ता विद्वान जो यहाँ आउनुभएको छ र जो चाहिँ विद्यार्थीहरू हुनुहुन्छ, सबैले नै यस विषयमा एउटा निचोड निकाल्न सक्षम हुनुहुनेछ भन्ने मैले आशा गरेको छु। अब मैले धेरै कुरा भन्नु छैन। यति कुरा निवेदन गरेपछि भाषा नै संस्कृति र सभ्यताको पहिलो स्टेप हो जस्तो मलाई लाग्दछ। भाषा भएन भने सभ्यता र त्यो समुदायको संस्कृति सभ्यता पनि अधुरो भएर जान्छ। र यो हरेक समुदायको भाषा, संस्कृति र सभ्यता चाहिँ झट्ट हेर्दा त्यो समुदायको पहिचान मात्र देखिन्छ। पहिचान त हो नै, तर सबै भाषा भाषी, संस्कृति र सभ्यता फस्टाउँदै गएपछि मात्रै मुलुकको सुन्दर बगैँचामा सबै खाले फुलहरू फुल्दा जुन सुन्दर हुन्छ, हाम्रो मुलुकको स्थिति त्यो हुन्छ। र यही झट्ट हेर्दा एउटा समुदायको पहिचान देखिए पनि सबै समुदायको पहिचान चाहिँ त्यो राष्ट्रिय पहिचान हुन्छ। र यो यस्तो विषय रहेछ, भाषाविदहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, अमेरिकाबाट आएका युनिभर्सिटीका विद्वानहरू हुनुहुन्छ। यो भाषा नै यस्तो रहेछ, एकछिन कल्पना गरौँ, आज लिम्बू भाषा लोप भयो, मगर भाषा लोप भयो, कल्पना गर्नुहोस्, त्यसलाई सिर्जना गर्न सकिँदैन। त्यो त यहाँ भाषाका प्रमुखहरू आउनुभएको छ काठमाडौँ युनिभर्सिटीबाट। त्यो त एउटा उदाहरण तपाईँहरूले हामीले के देखाएको छौँ भने अङ्ग्रेजीलाई जसरी इन्टरनेसनल ल्याङ्ग्वेज सफल हुन सक्यो अङ्ग्रेजी, अर्को एउटा इस्पेरेन्टो, उहाँ भाषाविदहरूले पछि भन्नु होला, इस्पेरेन्टो भाषालाई नयाँ सिर्जना गरेर गर्न खोजे, पार लागेन। त्यसैले यो भाषाहरू लोप भयो भने समुदायको मात्रै होइन, मुलुकको पहिचान, मुलुकको संस्कृति सभ्यता लोप भएर जान्छ। यस्तो महत्त्वपूर्ण विषयमा आज हामी यहाँ उद्घाटन समारोहमा भेला भएका छौँ र यसले नै हाम्रो मुलुकका सबै समुदाय, खास गरेर अब यहाँ याक्थुङ लिम्बूको जहाँ तपाईँहरू छलफल गर्नुहुन्छ, कल्चर, नलेज, भाषा, यस विषयमा गहन रूपमा छलफल हुन सकोस्, ताकि यो एउटा यस्तो स्थिति बनोस्, यहाँबाट सुरु गरिएको कुराले भोलि नेपाललाई भाषाको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, पहिचानको क्षेत्रमा जागरुक गराउन सकोस्। यहाँ एउटा समस्या छ, मलाई केही साथीहरूले भन्नुहुन्छ, लिम्बू भाषाका टिचरहरू केही आएर भन्नुभयो, क्लासमा अघि उहाँ कुरा उठेको थियो, विद्यार्थी नै आउँदैनन्। उहाँहरूले गुनासो गर्नुभयो, किन आउँदैन, क्लास छैन त? क्लास छ, जान्छौँ, विद्यार्थी आउँदैन। कारण चाहिँ अघि यहाँ उठिसकेका छ, तिनै कारणहरू आउँछन्। अब यो झट्टै यो हेर्दा अब रिसर्च गर्ने मान्छेहरूले गर्नुभएको होला, म त रिसर्च त गर्ने होइन। यसरी हेर्दा यो लिम्बू भाषामा पनि सङ्कटहरू आइराखेको छ, सबै भाषामा होला, र यो लोपोन्मुखतिर गयो कि भन्ने ठुलो चिन्ता गर्नुपर्ने स्थिति छ। योभन्दा धेरै लोपोन्मुख गएका भाषाहरू पनि छन्, तर योको स्थिति पनि अब यसलाई समयमा नै हामी जम्मै जागरुक भएर लाग्यौँ भने थियो अरे भन्ने भयो जुन एउटा अवस्था आउन सक्छ, त्यसलाई अहिलेदेखि हामीले समाधान गर्नुपर्दछ र यो स्थितिलाई हामीले अन्त्य गर्न सक्नुपर्छ, यसलाई बढाउनुपर्छ। अब यसरी हेर्दा अघि कुरा चल्यो, लिम्बूकै कुरा गर्नुहोस्, राईका कुरा गर्नुहोस्, मदर टङ जसलाई फर्स्ट ल्याङ्ग्वेज भनिन्छ होला, त्यो परिवारमा जन्मिँदै त्यो बच्चाले सिकेन भने पढेर गर्न गाह्रो हुन्छ, नसकिने त होइन तर गाह्रो हुन्छ। र पढ्नको निम्ति जुन आकर्षण छ त्यो वातावरण चाहिँ फेरि राज्यले र समाजले पनि, राज्यले मात्रै होइन र परिवारले पनि त्यो वातावरण बनाउन सक्नुपर्छ। नत्र यो अब भाषाविदहरू हुनुहुन्छ यहाँ, मदर टङलाई सेकेन्ड ल्याङ्ग्वेजले इन्टरप्सन गर्छ, डोमिनेट गर्छ। त्यसलाई हटाउने भनेकै परिवारबाट जन्मिने बित्तिकै त्यो बच्चाले त्यो मदर टङ सिक्नु पर्यो। यो स्थिति कसरी सिर्जना गर्ने र त्यसले मैले अघि निवेदन गरेँ, मलाई लागेसम्म यसरी जम्मै भाषा भाषी संस्कृति र सभ्यतालाई अगाडि बढाउने बित्तिकै समुदायको त पहिचान कायम भयो नै, तर त्यो राष्ट्रिय पहिचान हुन्छ, मुलुकको बगैँचा सुन्दर हुन्छ। त्यसतर्फ हामी लाग्न सकौँ।
मैले सक्नै लागेको थिएँ, यसले अलिकति 2 मिनट ढिलो गरायो, किनभने मैले यहाँ तपाईँहरूको सेड्युल बुझिसकेको छु, तपाईँहरूलाई कति प्रेसर छ टाइमको। र यो सक्नुभन्दा अघि म तपाईँहरूलाई दुई तिनवटा कुरा चाहिँ विशेष विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हामीले आफ्नो आफ्नो ठाउँबाट सबै भाषा, भाषी, संस्कृति र सभ्यतालाई अगाडि बढाएर राष्ट्रिय एकता बलियो बनाऊँ, देशको एकता बलियो बनाऊँ। यी सबै समान रूपमा अगाडि बढेपछि साम्प्रदायिक सद्भाव, धार्मिक सहिष्णुता, मुलुकको अखण्डता, राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र परिआएमा मुलुकको सार्वभौमसत्तालाई अझ सशक्त रूपले रक्षा गर्न पनि सबैको बिचको सद्भाव र एकताबाट मात्र सम्भव छ र त्यसमा हामी लागौँ। र मैले आशा गरेको छु यो कन्फरेन्सबाट क्रिएटिभ, पोजिटिभ, कन्स्ट्रक्टिभ र सब्सटेन्सियल निष्कर्ष आउन सकोस्। त्यसले मुलुकलाई योगदान दिनेछ, देशको एकतालाई, राष्ट्रिय एकतालाई बलियो बनाउनेछ। यसमा तपाईँहरूको लागि सफलता मिलोस्, हामी सबैलाई सफलता मिलोस्। यति भनेर आफ्नो शुभकामना अन्त्य गर्दछु। आयोजक वर्ग, होस्ट र तपाईँहरू सबै उपस्थित महिला तथा सज्जनवृन्दलाई धन्यवाद दिएर आफ्नो शुभेच्छा, शुभकामना यहीँ अन्त्य गर्दछु। धन्यवाद, सेवारो, नमस्कार।
त्यसमा पदासीन विभिन्न तब्काका अग्रज व्यक्तित्व, बौद्धिक गुरुहरू, साथै यस कार्यक्रममा उपस्थित रहनुभएका समाजका अग्रज पङ्क्तिका मित्रहरू, धन्यवाद ज्ञापन गर्ने कुरा जहाँसम्म मेरो दायित्वलाई सुम्पिएको छ, मलाई आफूलाई नै सौभाग्यशाली यस मानेमा ठानेको छु। आयोजक मित्र केयु कस्तुरी समेत याक्थुम चुम्लुङका केन्द्रदेखि स्थानीय तहका मित्रहरूले यो ऐतिहासिक भूमिका निर्वाह गर्ने अवसर प्राप्त गराइदिएकोमा स्वाभाविक रूपले तपाईँहरूको ऋणी नै छु र यो अवसर दिएकोमा तपाईँहरूलाई सहर्ष धन्यवाद नदिइरहन सक्दिनँ। एउटा अवसर प्राप्त गर्यो एउटा समूहले, एउटा जातिले, लिम्बू त्यो जातिको कार्यक्रममा हामी उपस्थित छौँ। त्यसले अवसर के पायो? भाषालाई वैधानिक रूपमा राष्ट्रिय तहबाट पाएको कानुनी अधिकार प्राप्त गर्ने अवसरको थालनीको औपचारिक रूपबाट हामीले अवसर प्राप्त भयो। अब यो अवसरलाई यो समुदायले कसरी लिएर जाने? स्वाभाविक प्रारम्भ कालमा छौँ। यहाँका अग्रज विद्वान सामाजिक नेतृत्व तबकाका व्यक्तिहरूले आफ्नो आफ्नो तहबाट यसलाई प्रस्तुति गर्नुभयो। अब आगामी दिनमा यसलाई कुन रूपमा लिएर जाँदाखेरि उपयुक्त र उचित हुन्छ भन्ने कुरो यसको निकास पाइन्छ। यो वर्गको तल्लो तब्कासम्म हामी पुग्न सक्ने आधारहरू प्राप्त गर्ने कुरोमा आशा लिनु स्वाभाविक समाजले पाउने नै छ। आशा हामीले पाउने नै छौँ। त्यसकारण यहाँ सोच्नुपर्ने कुरा छ। मलाई भाषाको बारेमा जुन बेला संविधान सभाको म सांसद थिएँ, त्यसमा ठुलो राष्ट्रघाती विधेयक प्रस्तुत भयो भन्ने एजेन्डामा यो भाषा पनि रह्यो। यसको नेतृत्व मैले गरेका थिएँ, तपाईँले सुन्नुभयो होला। 18 जना सांसद लिएर रामकुमार सुब्बाको नेतृत्वमा गायब, आर्मीहरूले खोजी गरेर, साई सेनाले खोजी गर्दैछ भन्ने कुरा लगभग हप्ता दिनसम्म मुख्य पत्रिका र टिभी रेडियोले निरन्तर भन्दै गरेको सुन्नु नै भयो होला। त्यो भित्र यो भाषा पनि छ। हामीले भाषा जुन विधेयक प्रस्तुत गर्यो तत्कालीन सरकारले, त्यो कुरा चाहिँ राष्ट्रघाती भनियो। मुख्यतः नागरिकता थियो, त्यसपछि भाषा थियो, त्यसपछि सीमाङ्कन थियो, त्यसपछि जनसङ्ख्याको आधारमा जनप्रतिनिधिलाई वैधानिकता दिने भन्ने कुरा चारवटा एजेन्डा थियो। हामीले केमा आपत्ति गर्यौँ भन्दा राष्ट्रिय भाषामा लिम्बू, राई, खम्बु, धिमाल, थारू जति जे छ नेपालमा राष्ट्रिय भाषालाई स्वीकार गरेको समूहहरूको भाषा, त्यसमा के थप्यो भने हिन्दीलाई पनि राष्ट्रिय भाषा दिनुपर्छ भन्ने एजेन्डामा प्रस्तुत गरियो। त्यो कुरा आपत्तिजनक छ। यो लिम्बूले हिन्दी भाषालाई पनि संवैधानिक रूपबाट त्यसलाई अधिकार प्राप्त भयो भने लिम्बूले त्यो हिन्दी भाषासँग प्रतिस्पर्धा गर्न सक्छ? यो तराईको कुरा मात्र नगरौँ, ताप्लेजुङ होस्, पाँचथर होस्, इलाममा पनि हिन्दीसँग लिम्बू भाषाले प्रतिस्पर्धा गर्नै सक्दैन। प्रतिस्पर्धा गर्न नसक्नुको अर्थ त्यो भाषा विलय हुनु हो, त्यसको अन्त्य हुनु हो। भनौँ थारू नै भनौँ, हिन्दू र थारू, कोचिला, धिमाल, अन्य तराईमा जति चलन चल्तीमा आएका भाषाहरू हिन्दीसँग प्रतिस्पर्धा गर्न सक्छ? निश्चित गर्न सक्दैन। त्यसकारण यो विधेयकमा हिन्दी भाषा जुन लदाइएको छ त्यो राष्ट्रघाती हुनेछ भन्ने तर्कमा हामीले त्यस्ताका विजय गऱ्यौँ। त्यस्ताकाले 55, 75, 76 सालमा यो निर्णय हुन सक्थ्यो, तर त्यसबाट निर्णय गर्न नसकेपछि हिजो अस्ति सुन्यो होला नि त, विद्या भण्डारीको पछि तत्कालीन राष्ट्र अध्यक्षज्यूले, राष्ट्रपतिज्यूले त्यस मुद्दा सही गर्नुभयो। त्यसमा यो भाषा पनि परेको हुनसक्छ। त्यसकारण भाषा हामीले प्राप्त गऱ्यौँ, तर त्योसँग व्यवधान खडा गरिएका कुराहरूसँग सामना गर्न सक्छ कि सक्दैन भन्ने कुरो त्यो चाहिँ ठुलो चुनौती हो, चुनौती छ हामीलाई। त्यसकारण भाषाप्रति ध्यान पुर्याउने अग्रज मित्रहरूलाई र यो समूहहरूलाई म के आग्रह गर्छु भनेदेखि जुन कुराले निरन्तर यसको अस्तित्वलाई नै यसलाई मटियामेट गर्ने कुराहरूलाई पनि ध्यान दिनुपर्छ। उदाहरणको निम्ति आजदेखि लिम्बू भाषाले नेपाल सरहदमा वैधानिकता पायो। यही वैधानिकता हिन्दी भाषा भोलि यस्तै कार्यक्रम लिएर हिन्दी भाषावालीको समूहहरूले गरेर अगाडि बढेको कार्यक्रमसँग लिम्बूहरूले प्रतिस्पर्धा गर्न सक्दैन भन्ने कुरा भोलि यो कुरा त सरकारी काम चलाउको भाषा हुनसक्छ, यो छ, यो वैधानिक आधार छ। त्यसकारण साँच्चै नै नेपाली मूल खस भाषा पनि लोप हुने सम्भावना छ। त्यसकारण यस्ता कुराहरूमा समेत ध्यान पुर्याउनु पर्ने भाषाविद मित्रहरूलाई, विज्ञहरू हुनुहुन्छ यहाँ, र यो विज्ञ हाम्रो जस्तो। अब यहाँ संस्कृति र सभ्यताको कुरा छ। लिम्बू संस्कृति र सभ्यता स्वाभाविक रूपमा कुनै पनि समूह वर्गको साम्प्रदायिकहरूको यदि संस्कृति र सभ्यता विहीन छ भने त्यो सिङ र पुच्छर नभएको पशुतुल्य हुन्छ भने त स्वाभाविक, यो त प्रचलनमा आएको उक्ति नै छ। लिम्बूको विशेषता, लिम्बूको पृथक विशेषता, किनभने हामीले अग्रजहरूको, हाम्रो पुराना हाम्रा अग्रजहरूले भन्ने गरेको छ, मर्दा र मर्दामा मलामी, बाँच्दामा जन्ती। लिम्बूहरूको मर्दामा विशेष पृथक हामीले नै भोगेर आयौँ। अहिलेका नयाँ 20-30 वर्षको के अरे युवकहरूलाई थाहा छैन हामीले के भोग्यौँ भनेदेखि पहिले मलामी जाँदाखेरि लिम्बू बाहेक अन्य कुनै पनि जातमा महिला मलामी जाइँदैन थियो। 50-60 वर्षभन्दा पुराना जानकारी, अगाडि जानकार भएको मान्छेलाई यो कुरा जानकारी छ, किनभने मलामीमा महिलाहरूको सहभागिता हुँदैन थियो, खालि लिम्बूको मात्रै हुन्थ्यो। आज त्यो वैज्ञानिक थियो, जसको कारणले महिलाको मलामी नितान्त अनिवार्य सबै जातमा हुन थाल्यो। अब लिम्बूको पृथकता पहिचान के छ? हाम्रो बिहाबारीमा, लिम्बूहरूको बिहाबारीमा महिलाको मतलब बेहुलीको घरमा यज्ञ हुँदैन। अरू महिलाको यज्ञ हुने अरू सबै जातकोमा छ, तर लिम्बूहरूकोमा चाहिँ यज्ञ कसकोमा हुन्छ? बेहुलाकोमा हुन्छ। त्यस्तै प्रकारबाट मरौपरोमा के हुन्छ भनेदेखि हाम्रो पुरुषको 4 दिन, महिलाको 3 दिनमा जुन लोकभोग हुन्छ, गीतामा प्रश्न भनिएकै छ, जन्मनि अवश्य मर्दछ, मर्नको निम्ति जन्म छ, यो नहुने कुरामा शोक गर्नु महा अयोग्य छ भनेर भनेकै छ भनेदेखि मरेका व्यक्तिहरूमा 3 र 4 दिनमा जुन किसिमको हाम्रो फराक्लो भन्ने हुन्छ, फराक्लोले समाजले सबै कुराको उन्मुक्ति दिएको हुन्छ। त्यसपछि पाउने सामान्य जीवनमा पाएका सधैँभरिका अन्य दिन पाएका अधिकार सम्पूर्ण प्राप्त हुन्छ। खानेकुरा पनि जस्तै मासु, बसउठ सम्पूर्णको सुविधा। अन्यभन्दा हाम्रो फरक के मानेमा छ भनेदेखि 3 र महिलाको 3 दिनपछि, पुरुषको 4 दिनपछि। अब यो वैज्ञानिक आधार छ कि छैन भन्ने कुराको चर्चाको विषय बन्ला, तर यो संस्कृति र सभ्यतालाई पनि विशेष रूपमा यसलाई वैज्ञानिक आधार लिएर जान सकिने सम्भावना प्रबल भएको कारणबाट जुन थालनी गर्नुभयो, हिजो तामाङको पनि आफ्नो किसिमको छ, तर लिम्बूहरूको जस्तै केयु र कस्तुरी क्याम्पसले यो लगभग लिम्बू समुदायहरूको बाहुल्यता भएको ठाउँबाट थालनी गर्नुभएको छ। तपाईँहरूको उद्देश्य र तपाईँहरूले जुन दृष्टिकोण लिएर सफलीभूत हुने अभियान सुरु गर्नुभएको छ, त्यसको निम्ति साथ दिएर चुम्लुङको केन्द्रदेखि स्थानीय तहका मित्रहरूको पनि संलग्नता रहेर अहम भूमिका निर्वाह गर्दै यसरी तपाईँहरू हामी अगाडि बढ्यौँ भनेदेखि स्वाभाविक रूपले हामीले पाएको अधिकार सिङ र पुच्छर रहित पशु हुनबाट बाँचिने मानव जातिको रूपमा हामीले आफूलाई पाउनेछौँ। र यहाँ केन्द्रीय अध्यक्षज्यूलाई पनि मैले धन्यवाद दिन मैले पर्छ, किनभने केन्द्रीय अध्यक्षज्यूले मलाई बिचमा दुई तिनपल्ट फोन गर्नुभयो यो कार्यक्रमको निम्ति। उहाँको स्वास्थ्य अलिक खराब भएको कारणले हामीले यहाँ उहाँको उपस्थिति पाएनौँ, तर यो कार्यक्रममा निश्चित रूपबाट मसँग जुन किसिमबाट वार्ता भयो, डायलगहरू भएका थिए, यसमा उहाँको असाध्य चाहना, चासो र सफल हुने र गराउने कुराहरूमा गराउन उहाँको अभिरुचि मैले प्राप्त गरेँ, त्यसको लागि उहाँलाई पनि धन्यवाद दिँदै यो कार्यक्रम भव्य रूपले सम्पन्न भएको महसुस मैले समेत गरेको छु र यो भव्यता सम्पन्न गर्ने सम्पूर्ण उपस्थित समूहहरूलाई धन्यवाद दिँदै मेरो कुरालाई अन्त्य गर्छु। र विसर्जन, यो उद्घाटन समारोह विसर्जन हुँदैछ र अब हाम्रो आयोजक मित्रले गरिने कार्यक्रमबाट सेकेन्ड र थर्ड कार्यक्रमहरू अगाडि बढ्नेछ। त्यसमा पनि तपाईँहरूको सक्रिय सहभागिता हुने कुरामा आशा गर्दै मेरो कुरालाई अन्त्य गर्छु। धन्यवाद।